नेपाली कङ्ग्रेसबाट, नेपाली कङ्ग्रेस मार्फत, कङ्ग्रेसका नेताहरू मार्फत नै सिटौलाजीलाई दबाब आएको थियो, नबुझाउ भनेर। नेपाली कङ्ग्रेसका नेताहरूले नै उहाँलाई साथ दिनुभएको थियो बुझाउनुपर्छ भनेर। अरू प्रसङ्गमा म ती कुराहरू कुनै समय भनौँला, उहाँले पनि भन्नुहोला कुनै समय। र सुभाषजीलाई पनि संविधान जारी नगर्नका लागि दबाब दिएको थियो। एउटा हिसाबले बेला भएको छ कि छैन भन्ने चाहिँ एउटा हिसाबले के लाग्छ भने अहिले पनि गम्भीरताभन्दा बढी भावना, सेन्टिमेन्ट, आफ्नै विचारभन्दा प्रायोजित कुराहरू, इम्पोज्ड, आयातित कुराहरूबाट प्रेसर गर्ने खालका प्रवृत्तिहरू ती पनि देखिरहेका हुनाले र अनेक प्रकारका उद्देश्यहरू, बेठिक उद्देश्यहरू पनि देखिएको हुनाले तत्काल समुचित ढङ्गले संविधान संशोधन गर्न सकिन्छ कि सकिँदैन भन्ने प्रश्न चाहिँ फेरि गम्भीर छ। त्यसकारण यसमा कुनै हतारो पनि गरिहाल्नुपर्ने गर्नुहुने अवस्था आएको छैन। सबैले गम्भीर भएर सोच्न पर्ने अवस्था, साँच्चै गम्भीर भएर देशको बारेमा सोच्नुपर्ने अवस्था आज आएको छ। आज सबै पार्टी, सबै पक्षहरू मिलेर देशका समस्या समाधान गर्न एकजुट हुनुपर्ने परिस्थिति आएको छ। नत्र भने धेरै प्रकारका खतराहरूबाट हामी जेलिँदैछौँ। त्यो गम्भीर परिस्थिति छ, त्यसतर्फ हाम्रो ध्यान जानुपर्छ। त्यसमा पनि प्रमुख राजनीतिक दलहरूको कर्तव्य हो यो। प्रमुख राजनीतिक दलहरू जिम्मा जमानी बसेर धेरै आन्दोलन भएका छन्, जिम्मा जमानी बसेर धेरै बलिदान भएको छ, जिम्मा जमानी बसेर धेरैका परिवार घरबार उजाड भएका छन्। प्रमुख राजनीतिक दलहरूको आह्वानमा धेरैले जीवन आहुति गरेका छन्, धेरैको क्षति भएको छ, धेरै ठुलो, धेरै ठुलो हिसाब गर्न नसकिने क्षति हामीले बेहोरेर यो ठाउँमा आइपुगेका छौँ। यी आजका उपलब्धिहरू जे छन् ती यत्तिकै होइन, आकाशबाट आएका होइन, यी बलिदानसँग, जीवनसँग, रगतसँग, आँसु र पसिनाहरूसँग, कठिनाइहरूसँग, आर्तनादहरूसँग हामीले मूल्य तिरेर यहाँ ल्याइपुर्याएका छौँ। यसलाई गुम्न दिन सकिँदैन, गुम्न दिनु हुँदैन। प्रश्न शाब्दिक मात्रै होइन, अब शब्द खेलाएर केही पनि अर्थ हुँदैन। साँच्चै देशका प्रति प्रमुख राजनीतिक दलहरू जिम्मेवार हुनुपर्छ। यस देशमा सुशासन ल्याउनका लागि नेकपा एमाले प्रतिबद्ध छ। त्यसै कारण हामी भनिरहेका छौँ, यस देशमा राष्ट्रिय एकता खलबलिन हामी दिन सक्दैनौँ। विभिन्न सेन्टिमेन्टमा अरूका स्वार्थहरूका लागि हाम्रा देशका जनतामा पारस्परिक घृणा विद्वेष फैलाउने, मारकाट मचाउने, हिंसा भड्काउने यस प्रकारका प्रयास जुनसुकै नाममा भएका पनि, जुनसुकै रङरूप र भेषमा भएका पनि एमालेलाई स्वीकार्य छैन, नेपाली जनतालाई पनि स्वीकार्य हुँदैन र एमाले यस्ता चिजहरू रोक्नका लागि अगुवाई गर्नेछ। यो अहिले मात्रै होइन, अगाडिदेखि हामी भनिरहेका छौँ। यो कुरो बहुत स्पष्ट छ। हामी सामाजिक न्याय र समानता सहितको सामाजिक सद्भाव र त्यो सामाजिक सद्भावमा आधारित राष्ट्रिय एकता र त्यो राष्ट्रिय एकतामा आधारित एकताबद्ध प्रयासबाट देशमा शान्ति, सुव्यवस्था, सुशासन, विकास, जसबाट समृद्ध नेपाल, सुखी नेपालीतिरको यात्रा।